बानी गरेर श्रीमद् भागवतको पहिलो अध्यायमा विशेष गरिकन भगवान परब्रह्म परमात्माको स्वरूपको दिव्य ज्ञानको बारेमा सम्पूर्ण वेदव्यास मङ्गलाचरणमा व्याख्या गर्दै हुनुहुन्छ भन्ने।
पल शाहज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ सबैजनाले। यस गरिमामय व्यासमञ्चतर्फ प्रस्थान गर्दै गरेको मैले देखिरहेको छु। हाम्रो बिचमा पाएको एउटा रत्न जसले देश विदेशमा आफ्नो कर्मका माध्यमबाट प्रभाव छर्नु भएको छ, सबैको हृदयमा विराजमान हुनुहुन्छ।
अरू मान्छेलाई माथि चढ्न नदेऊ ल। मेरो भाइ माथि
उसरी भनौँ दुखी गरिबको सहारा अनि अक्सिजन नपाएर छटपटीहरूका लागि नयाँ जीवन दिने एउटा सहारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ अनाथालयहरू छन्, अनाथ आश्रम छन्, त्यहाँ पुगेको देख्छौँ हामीले।
अब कसैलाई पनि नचढ्न देऊ है माथि।
कहिले उहाँलाई व्हिलचेयर छैन, कसैलाई बस्ने मानव शिवाकोटी हुनुहुन्छ। धेरै धेरै सम्मान सहित जोरदार ताली स्वागत गरिदिनु होला। मञ्चमा विशेष आभार व्यक्त गर्न चाहन्छु। पब्लिक सिटीमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। नेपाली चलचित्र मोहरको मलाई लाग्छ भोलि एउटा अर्को गीतको रिलिज पनि हुँदैछ हैन, सेकेन्ड सङको रिलिज पनि हुँदैछ र चलचित्र मोहर तपाईँ हाम्रो नजिकैको हलमा प्रदर्शन हुँदैछ। हाम्रो नायक पल शाहजीले खेलेका हामीले अनगिन्ती म्युजिक भिडियोहरू मन परायौँ र चलचित्र मोहर यहाँहरूका बिचमा यहाँ प्रदर्शन हुँदैछ। स्वागत गरौँ रियल हिरो पल शाह। सबैजनालाई धेरै धेरै सम्मान छ। मैले उहाँको प्रशंसा यहाँ गर्न चाहेको होइन, किनकि उहाँको कर्म नै प्रशंसनीय छ, त्यसैले मात्रै भन्न चाहेको हो। जहाँ मैले भन्नुपर्छ कोरोनाको बेलामा सायदै अक्सिजनमा पनि कतै कतै इलिगल भएको थियो, अक्सिजन पाएका थिएनन्, फ्याक्ट्रीहरूमा अक्सिजन थिएन, हस्पिटलमा अक्सिजन थिएन, गाउँमा त हुने कुरै भएन। उहाँको टिमले, उहाँसँगै उहाँको टिम बचाइदिनु भएको छ, कैयौँले नयाँ जीवन पाएका छन्। त्यस्तो जीवन प्रदायक हुनुहुन्छ नायक पल शाह। त्यति मात्रै होइन, भर्खरै पोखरामा हामी सँगै थियौँ, एकजना बच्चा व्हिलचेयर नपाएर उसको खुट्टा र अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्तिले उसले हिँड्न पाएको थिएन। पल शाहजी त्यहाँबाट तुरुन्तै काठमाडौँ आउनुपर्ने भएपछि त्यहाँ कसरी हुन्छ व्हिलचेयरमा पठाउँछु, त्यहाँ अभाइलेबल गराउनु होला, हामी लिएर गयौँ र त्यो ठाउँमा व्हिलचेयर पुर्याउँदाखेरि मैले देखेको त्यो सानो बाबु अनि त्यो आमाहरूको आँखाबाट आँसु आएको थियो। त्यो आँसु दुःखको थिएन, हर्षको थियो, किनकि बच्चाले खुट्टा पाएको थियो। त्यस्तो हुनुहुन्छ नायक पल शाह। जोरदार ताली सम्मान। यति मात्रै होइन, असाध्यै धार्मिक अनि आध्यात्मिक र समग्रमा जननी जन्मभूमि स्वर्गदपि गरिएसी जन्म दिने माटो र जन्मिएको भूमि र माता पितालाई उत्तिकै प्रण गर्ने, उत्तिकै माया गर्ने हामी सबैको रियल हिरो हुनुहुन्छ। एकपटक हात उठे जतिले हात माथि उठाएर जोरदार ताली स्वागत गर्नका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यो रोशनी, यो नाम, यो यात्रा अविच्छिन्न अगाडि बढोस्। पशुपतिनाथ धेरै धेरै सम्मान, जोरदार तालीले स्वागत गरिदिनु होला। र चलचित्र मोहर यही श्रावण महिनाको 23 गतेबाट हरियाली श्रावण, यो शक्तिको श्रावण, मास मध्येको उत्तम मास श्रावण मास, यस पवित्र मासमा उहाँबाट अभिनीत चलचित्र मोहर विश्वभरिका हलहरूमा र नेपालभरिका हलहरूमा यही श्रावण 23 गतेबाट एकैसाथ प्रदर्शनमा आउँदैछ। मैले भने हजारौँ म्युजिक भिडियो मन पराउनु भयो, उहाँबाट अभिनीत चलचित्रहरू मन पराउनु भयो, तर चलचित्र मोहर त्योभन्दा अलि फरक अनि पल शाहजीको अहिलेसम्मकै फरक अवतारमा शुभ आशीर्वाद स्वरूप चलचित्र मोहरका लागि यहाँबाट सबैले मोहरको ढोका खोलिदिनु होला। मोहर मोहर शुभकामना, मोहर मोहर शुभकामना र आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। विशेष जना सहभागी हुनुभएको छ, यहाँहरूप्रति विशेष सम्मान। सब सङ्कल्पकर्ता परमादरणीय परम पूजनीय पूज्य बालयोगी श्री विजयश्री कृष्णमूर्तिजी महाराजजीप्रति विशेष सम्मान व्यक्त गर्दै अमित चन्द यहाँलाई पनि धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। मेरो प्रिय मित्र हुनुहुन्छ र विशेष सम्मान सहित स्वागत गर्न चाहन्छु। र यसका साथसाथमा आदरणीय व्यक्तित्व ललितपुरबाट समाजसेवी धर्मप्रेमी आदरणीय तारा पोखरेलजी हुनुहुन्छ, रिता अधिकारीजी हुनुहुन्छ, ममता बरालजी हुनुहुन्छ, गोकर्ण नेपालीजी हुनुहुन्छ, यहाँलाई पनि विशेष सम्मान सहित स्वागत गरौँ रियल हिरो पल शाह। सबैजनालाई धेरै धेरै सम्मान छ। मैले उहाँको प्रशंसा यहाँ गर्न चाहेको होइन, किनकि उहाँको कर्म नै प्रशंसनीय छ, त्यसैले मात्रै भन्न चाहेको हो। जहाँ मैले भन्नुपर्छ कोरोनाको बेलामा सायदै अक्सिजनमा पनि कतै कतै इलिगल भएको थियो, अक्सिजन पाएका थिएनन्, फ्याक्ट्रीहरूमा अक्सिजन थिएन, हस्पिटलमा अक्सिजन थिएन, गाउँमा त हुने कुरै भएन। उहाँको टिमले, उहाँसँगै उहाँको टिम बचाइदिनु भएको छ, कैयौँले नयाँ जीवन पाएका छन्। त्यस्तो जीवन प्रदायक हुनुहुन्छ नायक पल शाह। त्यति मात्रै होइन, भर्खरै पोखरामा हामी सँगै थियौँ, एकजना बच्चा व्हिलचेयर नपाएर उसको खुट्टा र अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्तिले उसले हिँड्न पाएको थिएन। पल शाहजी त्यहाँबाट तुरुन्तै काठमाडौँ आउनुपर्ने भएपछि त्यहाँ कसरी हुन्छ व्हिलचेयरमा पठाउँछु, त्यहाँ अभाइलेबल गराउनु होला हामी लिएर गयौँ र त्यो ठाउँमा व्हिलचेयर पुर्याउँदाखेरि मैले देखेको त्यो सानो बाबु अनि त्यो आमाहरूको आँखाबाट आँसु आएको थियो। त्यो आँसु दुःखको थिएन, हर्षको थियो, किनकि बच्चाले खुट्टा पाएको थियो। त्यस्तो हुनुहुन्छ नायक पल शाह, जोरदार ताली सम्मान। त्यति मात्रै होइन, असाध्यै धार्मिक अनि आध्यात्मिक र समग्रमा जननी जन्मभूमि स्वर्गदपि गरिएसी जन्म दिने माटो र जन्मिएको भूमि र माता पितालाई उत्तिकै प्रण गर्ने, उत्तिकै माया गर्ने हामी सबैको रियल हिरो हुनुहुन्छ। एकपटक हात उठे जतिको हात माथि उठाएर जोरदार ताली स्वागत गर्ने निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यो रोशनी, यो नाम, यो यात्रा अविच्छिन्न अगाडि बढोस्। पशुपतिनाथ धेरै धेरै सम्मान, जोरदार तालीले स्वागत गरिदिनु होला। र चलचित्र मोहर यही श्रावण महिनाको 23 गतेबाट हरियाली श्रावण, यो शक्तिको श्रावण, मास मध्येको उत्तम मास श्रावण मास, यस पवित्र मासमा उहाँबाट अभिनीत चलचित्र मोहर विश्वभरिका हलहरूमा र नेपालभरिका हलहरूमा यही श्रावण 23 गतेबाट एकैसाथ प्रदर्शनमा आउँदैछ। मैले भने हजारौँ म्युजिक भिडियो मन पराउनु भयो, उहाँबाट अभिनीत चलचित्रहरू मन पराउनु भयो, तर चलचित्र मोहर त्योभन्दा अलि फरक अनि पल शाहजीको अहिलेसम्मकै फरक अवतारमा शुभ आशीर्वाद स्वरूप चलचित्र मोहरका लागि यहाँबाट सबैले मोहरको ढोका खोलिदिनु होला। मोहर मोहर शुभकामना, मोहर मोहर शुभकामना र आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। विशेष सेना सहभागी हुनुभएको छ, यहाँहरूप्रति विशेष सम्मान। संकल्पकर्ता परमादरणीय परम पूजनीय पूज्य बालयोगी श्री विजय कृष्णमूर्तिजी महाराजजीप्रति विशेष सम्मान व्यक्त गर्दै अमित चन्द यहाँलाई पनि धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। मेरो प्रिय मित्र हुनुहुन्छ र विशेष सम्मानसहित स्वागत गर्न चाहन्छु। र यसका साथसाथमा आदरणीय व्यक्तित्व ललितपुरबाट समाजसेवी धर्मप्रेमी आदरणीय तारा पोखरेलजी हुनुहुन्छ, रिता अधिकारीजी हुनुहुन्छ, ममता बरालजी हुनुहुन्छ, गोकर्ण नेपालीजी हुनुहुन्छ, यहाँलाई पनि विशेष सम्मानसहित।